नाटक हेरेर मैले धेरै कुरा बुझेँ। यस्ता घटनाहरू हाम्रो कटारीमा धेरै भइरहेको छन्। जस्तो हामीले अब राति बेलुकातिर हेर्नुपर्छ, टाढा टाढा जस्तो स्कुल साइडतिर धेरै भइरहेको हुन्छ र हाम्रो सुरक्षाकर्मी दाइहरूले पनि यो रोक्नुको लागि धेरै प्रयास गरिराख्नु भएको छ।
त्यस कारणले यस्तो नहोस् भन्ने मलाई यस्तो गरेको छ, खुसी लाग्यो। खुसी लागेकोले चाहिँ म आएको। अहिलेभन्दा 2-4 दिन, 2-4 महिना अगाडि धेरै देखेको अब एक ठाउँभन्दा त होइन,
एकदम राम्रो लाग्यो तपाईँहरूको कार्यक्रम, एकदम राम्रो लाग्यो, खुसी छु म। यस्तो कार्यक्रमको यस्तो यस्तो हुँदो रहेछ, यस्तोको लागि चाहिँ सबै सचेत रहनु नै राम्रो होला, सबै गार्जेनहरूले सचेत रहनु होला भन्ने चाहिँ हाम्रो यही।
धन्यवाद दाजु।
नाटक चाहिँ कस्तो महसुस गरेँ भने होइन, जुन हजुरहरूले हाम्रो ठाउँमा आएर होइन यसरी यो नाटक देखाउँदाखेरि हाम्रो यहाँ छ यो झन् जुन यो तपाईँहरूले देखाउनु भयो यो चोकमा नै बढी छ क्या यस्तो बच्चाहरू।
हजुर, अगाडि अगाडि हेर्नु। ए हजुर।
यो कार्यक्रमले चाहिँ जे होस् यो लागु औषध विरुद्धको कार्यक्रमलाई चाहिँ त्यसमा लाग्नु हुँदैन भन्ने उसमा चाहिँ निकै राम्रो भूमिका रह्यो। र तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो त्यसको चाहिँ एउटा त्यो जनता माझमा नै गएर कसरी यसलाई चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ, कसरी उपचार गर्न सकिन्छ, कसरी यसको चाहिँ निर्मूल गर्न सकिन्छ भन्ने जुन थ्योरी अपनाउनु भयो त्यो साह्रै राम्रो हो।
आजको जस्तो प्रभावकारी कार्यक्रम जनता माझमा चाहिँ जुन खालको चेतनामूलक सचेतनामूलक कार्यक्रम यति प्रभावकारी लाग्यो, सायद मलाई लाग्छ यो आजको कार्यक्रमले लागु औषध दुर्व्यसनी नियन्त्रणमा चाहिँ ठुलो भूमिका खेल्छ। प्रत्येक गार्जेन भयो, गार्जेनदेखि लिएर अभिभावकहरूदेखि लिएर चाहिँ तपाईँको सम्बन्धित जो लागु औषध दुर्व्यसनीमा जो लाग्ने युवाहरू, टिनेजका युवाहरूलाई पनि आजको कार्यक्रमले चाहिँ दुर्व्यसनी मुक्त बनाउनुको लागि ठुलो भूमिका खेल्छ।
नजिक आवाज ठुलो।
र यस्ता कार्यक्रमहरू हामीले अझै तल्लो स्तरमा अझै गाउँ गाउँमा दिन सक्यौँ भने त्यहाँबाट हामीले एउटा जुन छ नि यो दुर्व्यसनीको कुराहरूलाई गाउँबाटै निर्मूल गर्दै हामी सहर छिर्नेतिर लाग्नुपर्छ। र मलाई लाग्यो आजको कार्यक्रमले धेरै नै एउटा चेतनामूलक सन्देश छोडेको छ।
यहाँहरूले जुन प्रदर्शन गर्नुभयो यो एकदम सराहना योग्य छ। यसले चाहिँ लागु पदार्थ दुर्व्यसनी भइसकेका मान्छेलाई फर्काउनु भन्दा पनि त्यो दुर्व्यसनीमा लाग्नु पूर्व सचेत भइयो भने अभिभावकको आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन हुने, आर्थिक रूपमा अभिभावकहरू मार नपर्ने हुँदा यो अग्रिममै यो दुर्व्यसनीमा नफसोस् भन्ने हिसाबले यहाँहरूले जुन कार्यक्रम यस कटारी नगरीमा आम अभिभावक बिचमा राखिदिनु भयो, यो सराहना योग्य छ।
यो हामीले जहिले कानुनी कुरा गर्ने चाहिँ त्यो छलफल हुन्छ, कुनै छलफलको क्रममा यस्तो कुरा चाहिँ उठ्छ, जनताबाट उठ्छ। सबैको माग चाहिँ के भने जनचेतना कार्यक्रमहरू गर्नु पर्यो, यो कानुनले मात्र चाहिँ हुँदैन, कम्तीमा प्रिभेन्सनतिर ध्यान दिनु पर्यो भन्ने कुराहरू थियो। त्यसमा अब के गरौँ भनेर हामी क्लासहरू लिइरहेको हो, विभिन्न गोष्ठीहरू छलफल कार्यक्रमहरू त हुन्थ्यो, तर यो इन्टरटेन पनि प्लस यो मनोरञ्जन प्लस नलेज पनि भन्छ, यो ज्ञानमूलक अवेरनेसको कार्यक्रमहरू गर्नु पाउँदा चाहिँ कटारीवासीले यहाँको टार्गेट ग्रुप छ नि, जुन युथहरू केटाकेटीहरू छ नि, उनीहरू सबैले इन्जोय पनि गरेको, नलेज पनि गेन गरिरहेको चाहिँ मैले पाएँ क्या।
एवेरनेस पनि। हजुर।
यसो हेरेको म मञ्चमा थिएँ, त्यहाँ हाम्रो प्रमुख अतिथिज्यू सिडिओ साहब, एसपी साहबदेखि अरू सबै हुनुहुन्थ्यो नि, सबैजनाले चाहिँ एकदम इन्ट्रेस्टिङ पाराले हेरिरहेको, अन्त पार्टिसिपेटहरूले पनि पार्टिसिपेट भइरहेको थियो नि त, उसमा अडियन्सहरू पार्टिसिपेट भइरहेको थियो।
अब अडियन्सहरू पनि आफै पार्टी।
त्यो देख्दाखेरि चाहिँ साँच्चैको इन्ट्रेस्ट भएर यो नाटकले चाहिँ फ्रुटफुल रहेको देख्यो।
होइन, अहिलेको परिवेशमा जुन यो एउटा नाटकीय कलाकार साथीहरूले आफ्नो कला अभिनय त्यो वास्तविकता सुरुवात कसरी हुन्छ र अन्त्य कसरी हुन्छ यो विषयको नाटकबाट प्रस्तुत भयो, साह्रो राम्रो, अलिक सान्दर्भिक छ। अब यो दर्शकहरूले, उपस्थित महानुभावहरूले यसलाई चाहिँ बोलीमा होइन व्यवहारमा उतार्न पर्यो। उहाँहरूले चाहिँ यो कुराहरूलाई मन मस्तिष्कमा राखेर नाटकले भनेका कुराहरूलाई तिनीहरूले नकार्न पर्यो। अब फेरि पनि बुझ्ने एकपट्टि अनि आफ्नो व्यवहार एकपट्टि गऱ्यो भने फेरि पनि उसको जीवन दुखदायी नै हुन्छ, प्रेम दुखदायी नै हुन्छ।
मलाई निकै फरक अनुभव रहेको थियो। अब काठमाडौँमा गरिरहेको बानी यहाँ आएर अब दर्शकहरू एकदम सपोर्टिङ हुनुहुन्थ्यो, त्यसैले निकै रमाइलो लाग्यो।
कटारी बजारमा अहिले आएर शैलीद्वारा गरिएको कचहरी नाटक गर्न पाउँदा एकदमै उत्साहित पनि भएको छु, किनभनेदेखि जुन माहौल काठमाडौँमा क्रिएट गरेर गर्थ्यौँ त्यो माहौलभन्दा बिल्कुलै फरक माहौल यहाँ सिर्जना भएको थियो र एकदमै ध्यान दिएर एकदमै चाखपूर्वक हाम्रो नाटक हेरिरहनु भएको थियो र प्रत्यक्ष रूपमा हामीसँग सहभागिता पनि जनाइरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि नाटक पर्फर्म गर्न र उहाँहरूसँग इन्टरेक्ट गर्न एकदमै रमाइलो लाग्यो, मलाई चाहिँ एकदमै खुसी लाग्यो। धन्यवाद।
पक्कै पनि हामीले काठमाडौँ उपत्यकामा काम गर्दा र अब यो कटारी बजार हाम्रो भित्री मधेस भन्ने ठाउँमा आएर काम गर्दाखेरि फरक अनुभव त भइ नै हाल्छ। त्यसमाथि फरक दर्शक, फरक परिवेशले गर्दा पनि हाम्रो लागि चाहिँ यो एउटा रुचिको विषय र रमाइलो विषय बन्यो र एउटा यादगार सम्झना लायक भ्रमणको रूपमा हामीले चाहिँ यो भ्रमणलाई, यो कचहरीको यात्रालाई लिएका छौँ।
अनि दर्शकहरूले पनि धेरै सपोर्ट गर्नुभयो। काठमाडौँतिरकोले भन्दा यहाँकोले अलिक बढी सपोर्ट गरे जस्तो लाग्यो। वहाँतिर लजाइदिनु हुन्थ्यो, यहाँनिर त्यति लजाइदिनु भएन, राम्रो लाग्यो।
के भन्दाखेरि चाहिँ रमाइलो र फरक अनुभव एकदमै भयो। अनि काठमाडौँको र हावापानी र यहाँकोमा अलिकति तलमाथि भएको कारणले, अलिक बढी गर्मी भएको कारणले गर्दाखेरि हिजो आउँदादेखि अलिक गाह्रो हुन्छ कि ड्रामा देखाउनलाई भन्ने भएको थियो। तर जब हामी चाहिँ ड्रामा सुरु गऱ्यौँ तब चाहिँ मलाई यो फरक ठाउँमा आएर देखाएका छौँ, यो फरक दर्शकहरू हो भन्ने चाहिँ फिल भएन। जसरी हामी काठमाडौँमा देखाउँथ्यौँ त्यस्तै नै फिल भयो, त्यस्तै नै दर्शक हो भन्ने चाहिँ फिल भयो।
अनि के होला, कस्तो होला, नयाँ ठाउँ हो, दर्शकहरू कस्तो हुन्छन्, मान्छेहरूले हल्ला गर्छन् कि गर्दैनन्, बुझ्छन् कि बुझ्दैनन् हाम्रो कुराहरू भन्ने कुरा थियो। तर जब नाटक सुरु भयो त्यो भएको जति डरहरू सबै गयो अनि रमाइलो भयो।
हाम्रा कलाकार साथीहरूको र नवराज सरको सबै साथीहरूको सहयोगले गर्दाखेरि चाहिँ निकै राम्रोसँग प्रस्तुत गर्न सक्यौँ। सायद काठमाडौँमा हामीले गरेका धेरै नाटकहरूमध्येको पनि यो सबैभन्दा उत्कृष्ट किसिमको नाटक बनेको छ। अलिकति कचहरी नाटकभन्दा अलिकति लामो भएको छ, बिचमा म्युजिकहरू राखेका छौँ, धेरै प्रयोग भएको छ। त्यो हिसाबले पनि मलाई एकदमै आनन्द र खुसी महसुस भएको छ। यो अनुभवले हामीलाई अझ बढी शक्ति दिएको छ, अझ बढी ग्रुपमा काम गर्न सक्ने जाँगर दिएको छ र यसले आगामी दिनहरूमा अझ राम्रो प्रोडक्ट निकाल्नको निम्ति हामीलाई हौसला दिन्छ भन्ने मैले महसुस गरेको छु।